हेलो साथीहरू नमस्कार। म आज एउटा सानो भ्लग बनाउँदैछु गाइस होइन। हजुरहरूलाई अब कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि राम्रो हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ बिर्सन्छु होइन। अब हजुरहरू सन्चै हुनुहुन्छ होला भनौँ होइन। नेपालमा अब कस्तो के चलिरहेको, कस्तो भइरहेको होइन साथीहरू। अब म हजुरलाई एउटा सानो चिज देखाउँदैछु होइन। अब हजुरहरू पनि हेर्दै हेर्नु होला, एउटा सानो चिज म हजुरलाई देखाउँदैछु। र हाम्रो नेपालमा चाहिँ नभएको चिज यस्तो हाम्रो नेपालमा पनि यो चिज भइदिएको भए कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मलाई लागिरहेको होइन। हाम्रो नेपालका सरकारहरूले के गर्छन् के गर्छन् होइन, यस्तै त हो। अहिलेसम्म नेपालको सरकारहरूले अहिलेसम्म प्रगति गर्न सकेका पनि छैनन्, न जनताले राम्रोसँग राख्न सकेका, न सरकारले राम्रोसँग जनतालाई हेर्न सकेका होइन साथीहरू, यस्तै हो। र म हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रो नेपालमा हाम्रो सरकारले के अब के भन्ने होइन, यस्तै छ। अब नेपालको स्थिति यस्तै छ होइन। नेताहरू चोर नेताहरू पैसा अब जति पैसा भए पनि सबैले आफू खाइहाल्ने, जनतालाई नहेर्ने होइन। त्यस्तो हाम्रो नेपालमा पनि यस्तो चिज भएको भए आज बेरोजगार जति केटाहरू छन्, यो यङ यङ केटाहरू सबै चाहिँ बाहिर विदेश जानु परेको छ होइन। त्यही कारण बहुत दुःख पाइरहेको, परदेश आफ्नो घर फ्यामिलीहरू सबै त्यागेर परदेशको ठाउँमा आएर दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ होइन। चोर नेताहरूले राम्रो गरिदिएको भए आफ्नो घर फ्यामिलीहरू सबै त्यागेर परदेशको ठाउँमा आउनु पर्ने थिएन होला गाइस होइन। दुःख लाग्छ कि अब के गर्ने यार, अब आफ्नो बच्चा बच्ची हेर्नु पऱ्यो, फ्यामिली हेर्नु पऱ्यो होइन, सबैलाई हेर्नु पऱ्यो। अनि त्यही भएर पनि अब यस्तै हो साथीहरू, सबै कुराहरू बुझ्नुपर्छ होइन। हाम्रो देश नेताहरू चोर नेताहरू यस्तै हो। अनि साथीहरू अब नेपालमा अब जति नेताहरू आएर पनि आजसम्म केही चोराएनन् होइन। अब चाहिँ हाम्रो यो सुशीला कार्की हाम्रो आमा सम्मानको मान्छे आउनु भएको छ होइन। अब त्यहाँले चाहिँ के गर्नुहुन्छ होला भन्ने हामीलाई पनि आश लागिरहेको होइन। अनि पछि अब जति युनियन केटाहरू चाहिँ अब सबै परदेश जानु परेको छ, परदेशमा गएर पनि दुःख गर्नु परेको छ होइन। दुःख गरेर पनि घर स्थिति यताउति चलाऊँ भनेर जानुपर्छ परदेशको ठाउँमा होइन। गएर पनि अब हाम्रो नेपालको सरकारले राम्रो गरिदिएको भए हामी परदेश जानुपर्ने थिएन होला, घर फ्यामिलीसँग बसेर नेपालमा केही गरौँ भन्ने हुन्थ्यो। नेपालमा केही गरौँ भन्ने पनि आय स्रोत पनि छैन, बेरोजगारको बेरोजगार, जति पढाइ लेखाइ जे जस्तो गरे पनि केही काम साम यताउति रोजगार गरौँ भन्ने पनि सरकार त्यस्तै छ, चुतिया छ सरकार होइन, अरूले गर्न दिँदैनन्, त्यस्तै छ नेपालको हालत होइन साथीहरू, त्यस्तै छ होइन। अब जे जस्तो भए पनि अब परदेशमा भए पनि दाजुभाइ तथा दिदीबहिनी जस्तो ठाउँमा भए पनि राम्रोसँग काम गर्नु होला, राम्रोसँग बस्नु होला, आफ्नो घर फ्यामिलीलाई सोचेर पैसा कमाउनु होला होइन। यस्तै हो लाइफमा चाहिँ अब सबैले दुःख गर्नुपर्छ जिन्दगीमा होइन। दुःख नगरेर परिश्रम कसरी मिल्छ र होइन, दुःख चाहिँ गर्नुपर्छ, दुःख गऱ्यो भनेर हात खानु हुँदैन। अब हाम्रो नेपालको नेताहरूको बारेमा त कुरै गरेर साध्यै छैन, यस्तै हो नेपालको नेताहरू त होइन। अब जे जस्तो भए पनि अब नेपालमा राम्रो होला यस्तो होला भनेर धेरै कुराहरू आफूले पनि भोगेको छु। मैले पनि धेरै कुराहरू गरेको थिएँ नेपालमा गएर होइन, नगरेको होइन। लास्ट स्थिति भएर म पनि परदेशमा आउनु परेको छ साथीहरू होइन। अब मैले पनि धेरै गरेको थिएँ, यस्तो होला उस्तो होला भनेर धेरै कुराहरू सोचेर गरेको थिएँ, तर चाहिँ केही उपाय नलागेर अनि लास्ट भएर चाहिँ मलाई पनि खाडी मुलुक हिँड्नु परेको साथीहरू है। यस्तो छ अब गाइस, के गर्ने, नेपालको स्थिति चाहिँ यस्तै छ होइन। हाम्रो नेपालमा पनि त्यस्तो छ नि होइन र। यो चाहिँ हजुर देखिरहनु भएको छ नि, यो चाहिँ धान हो कि पुरै पाकिसकेको छ। यो चाहिँ अब यसलाई चाहिँ नेपालमा हाम्रो सिस्टम कस्तो छ भने चाहिँ नेपालमा सबैजना गाउँघरका छिमेकीहरू सबै मान्छेहरू बोलाएर काट्ने सिस्टम छ होइन र। देख्नुभयो नि, हेर्नु त पुरै यो धान उतातिर पाकेको छैन, यतातिर चाहिँ पाकेको छ, उतातिर हरियो छ होइन, देख्नु भएको नि। अब हेर्नु यहाँ सिस्टम कस्तो छ, यहाँ एउटा मान्छेको दुःखै नगर्नु पर्ने क्या, यहाँ त पुरा मिसिन छ हेर्नु, देख्नुभयो नि। ऊ त्यहाँ मेसिन अडिरहेको, म अहिले एकछिनपछि देखाउँछु तपाईँलाई। एकछिनपछि कसरी काट्छ अनि कसरी त्यो कटिङ हुन्छ होइन, त्यो पछाडिको चाहिँ सबै काटेको उसले चाहिँ हेर्नु त्यो छ नि, सबै उसले मजासँग काटेको छ हेर्नु, देख्नुभयो नि। यस्तो सिस्टम छ क्या यतातिर। हाम्रो नेपालमा पनि यस्तो गराइदिए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको होइन। यस्तो भइदिएको भए राम्रो हुन्थ्यो होला। नेपालमा पनि अब जताकतै सबैजना सबै मान्छेहरूले किसानी खेती गर्थ्यो होला, राम्रो हुन्थ्यो, सजिलो त्यो सदुपयोग राम्रो हुन्थ्यो नि त। मान्छेलाई दुःख सुख गर्नुपर्ने थिएन, मान्छे परदेश जानुपर्ने थिएन। यस्तो यस्तो सामानहरू उपलब्ध गराइदिएपछि होइन सरकारले, कि हाम्रो सरकार त चोर सरकार मान्छे चल्यो, के गर्ने, सरकार एक नम्बरको फटा माया चल्यो, के भन्ने त्यो सरकारलाई यार। हाम्रो नेपालमा पनि यस्तै यस्तै गर्दै भए कति राम्रो हुन्थ्यो होला होइन। यङ केटाहरू विदेश जानुपर्ने थिएन होला, केही न केही गर्थ्यौँ होला होइन साथीभाइहरूले। हेर्नु न यस्तो छ प्रगति यहाँ हाम्रो, यस्तो नेपालमा पनि यस्तो भइदिएको भए कति राम्रो हुन्थ्यो होला, हेर्नु नि त।
कति मजासँग सबै यो उसले काटेको हो क्या, सबै यो धान हो यो चाहिँ। ऊ त्यहाँसम्म हेर्नु, पारी देख्नु भयो नि, हेर्नु त्यहाँ पारीसम्म सबै धान हो यो, सब काट्दै काट्दै अब यो काट्दैछ अब यो। अहिले यो कसरी काट्छ भने म तपाईँलाई देखाइदिन्छु होइन। हाम्रो नेपालमा पनि यस्तो सिस्टम भइदिएको भए मान्छेले काट्नु नपर्ने, सब मिसिनबाट काम भइहाल्थ्यो होइन। मान्छेहरू अब यस्तो मिसिन भयो धेरै भयो भने त मान्छे सबैले किसान खेती मान्छे खाना र लाउनु लागि त दुःख गरिन्छ र होइन र। घरको सबै मान्छे फ्यामिलीहरू जति जति परदेशमा जानुभएको दाजुभाइ तथा दिदीबहिनीहरू सबैले त अब घर स्थिति राम्रो चलाउँला, राम्रोसँग पालौँला, बुवा आमालाई पालौँला, छोराछोरीलाई पालौँला, राम्रोसँग पढाउँला भन्ने, अनि खाने खर्च यताउति सबै त अब यो खान लागि त दुःख गर्नु गइ जानुभएको छ नि त हजुर पनि होइन र। त्यही भएर पनि हाम्रो नेपालमा पनि यस्तो मिसिन भइदिएको भए कति राम्रो हुन्थ्यो होला होइन साथीहरू। हेर्नु त यही मिसिन हो, यस्तो मजासँग काट्छ नि हेर्नु होला। यो सब धान हो साथीहरू। हाम्रो नेपालमा पनि त धानहरू त थुप्रै हो होइन। हाम्रो देश सानो भए पनि तर चाहिँ खानपिन यताउतिको लागि त धनी छ नि, एक नम्बर धनी चाहिँ देश हो नि त हाम्रो होइन, जे जस्तो भए पनि। तर हाम्रो सरकार पो चुतिया आएर एक नम्बरको चुतिया साले भइन्छ। सरकार राम्रो भइदिएको भए आज के के हुन्थ्यो, हामी सबै परदेश आउनु पर्ने थिएन होला। नेपालमा सबै साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू सबै नेपालमै हुनुहुन्थ्यो होला, केही गर्नुहुन्थ्यो होला। त्यो परदेशमा आएर दुनियाँको गाली सहनु, गाली खानु, मान्छेहरू कति मर्नु, कति होइन कस्तो कस्तो सहनु पऱ्यो खायो। त्यही भएर सबै कुराहरू सोच्नुपर्छ साथीहरू होइन। अब अहिले चाहिँ नयाँ सरकार आएको छ होइन, अब नयाँ सरकारले चाहिँ के गर्छ कि भन्ने चाहिँ हामीले पनि आश लागिरहेको। हाम्रो अब सुशीला कार्की आउनु भएको छ, अब त्यहाँले चाहिँ के गर्नुहुन्छ भन्ने धेरै आश गरेको छौँ होइन। त्यहाँले पनि त्यस्तै गर्नुभयो भने त नेपाल बल्ल, अब नेपालको स्थिति यस्तै हुन्छ, जिन्दगीभर सबै यस्तै हुन्छ। अब चाहिँ केही होला कि भन्ने चाहिँ हामीलाई पनि लागिरह साथीहरू। यस्तै छ हाम्रो देशको स्थिति। के गर्ने, नेता चोर नेताहरूको आफूले खान पाए भयो, जनतालाई मार्न पाए भोक भोकै जनताहरूलाई मार्ने, आफू चाहिँ चिल्ला गाडी कारमा हिँड्ने होइन। यस्तै यस्तै कारमा हेर्नु, त्यहाँ पारी कार हिँडिरहन्, चिल्ला चिल्ला कारमा हिँड्ने होइन साथीहरू। यस्तै छ हाम्रो नेताको चालीमाली। जति जे जस्तो भए पनि हाम्रो सरकारले पनि के सोधिदिएको भए हुन्थ्यो, गरिब दुःखीलाई हेर्ने होइन। नेपालमा पनि केही राम्रो बेरोजगारहरू, ठुल्ठुला कम्पनीहरू, ठुला ठुला हेर्नु कत्रा छन् कम्पनी, यस्ता यस्ता कम्पनीहरू खोलिदिने नेपालमा पनि होइन। यो सब कम्पनी हो हेर्नु, यस्ता यस्ता ठुला ठुला कम्पनी नेपाल सरकारले खोलिदियो भने मान्छेहरू परदेश किन जानु पऱ्यो? नेपालमै के गरेर खान्छ नि मान्छेहरू साथीभाइ, सब नेपालमै हुन्छ। दाजुभाइ दिदीबहिनीहरूले नेपाली जबको कामसाम यहीँ पाइहाल्छ आफ्नो देशमा होइन। आफ्नो घर फ्यामिलीसँग रमाइलो पनि हुन्छ, काम गऱ्यो बिहान गयो सक्क साँझ काम गऱ्यो, अनि साँझ गएर आफ्नो फ्यामिलीसँग बस्यो, कति रमाइलो हुन्छ होइन। त्यही भएर आफ्नो फ्यामिलीलाई सबलाई त्यागेर परदेशको ठाउँमा आउनु परेको छ, गाली सहनु परेको छ, दुनियाँले के भन्छ कस्तो भन्छ पुरा हेप्नु, अर्का देशले यस्तो उस्तो भन्यो भने सानो बनेर बस्नुपर्छ, हेप्छन् कति होइन। सरकारले बुझ्दैन, साले साले खाते सरकारले मारेन, आफूले खानु पाए भइहाल्यो होइन। उसलाई जनता त मरुन् बाँच्नु उसलाई मतलब छैन सरले। हेर्नु साथीहरू, यस्तो यो मिसिनले हेर्नु धान काटिरहेको छ, देख्नुभयो? हेर्नु त कति मजासँग काटिरहेको, यसरी काट्छ हेर्नु। हेर्नु त साथीहरू, कस्तो मजासँग काटिरहेको पुरा, देख्नुभयो? हेर्नु सब उसले काटेको यो मिसिनले, सबै उसले काटेको यो। हाम्रो नेपालका सरकारले पनि यस्तो ल्याइदिएको कति हुन्छ, चोर सरकार ल्याउँदैन र यस्तो ल्याइदिएको भए कति राम्रो हुन्थ्यो, नेपालमा पनि केही केही प्रगति हुन्थ्यो होला। हेर्नु उता देख्नुभयो, सब उसले काटेको यो चिल्लै पार्दै हेर्नु कति मजासँग काटेको छ हेर्नु। हेर्नुभयो? हेर्नु साथीहरू, कस्तो मजासँग काट्छ हेर्नु। सब धान हो यो पाकिसकेको छ, उता फेरि हरियो हरियो छ, उता फेरि यो पाकेको छैन, सब उसले काटेको हेर्नु। देख्नुभयो? हेर्नु कति।